अब एकचोटि अब नवीनको हेरौँ है, स्क्रिन सेयर गरेर। नवीन।
हजुर।
एकचोटि स्क्रिन सेयर गरेर देखाइदिनुहोस् न है। तपाईँले गरेको छैन?
गरेको छु हजुर। हजुर।
तपाईँ त जहिले गरेकै छैन भन्नुहुन्छ, अनि कसरी अगाडि बढ्नुहुन्छ भन्नुहोस् त?
हेरेर गरौँला नि।
यसरी त अनि मैले सबलाई असाइनमेन्ट पठाउनु भनेको कसैले पठाउनु भएन मलाई है। अनि म एकैचोटि रेन्डर स्टार्ट गरिदिन्छु, अनि त्यो बेला फेरि तपाईँहरूलाई चाहिँ गाह्रो हुन्छ है। फेरि काम चाहिँ भ्याउने गर्नुहोस् टाइममा। ल, अब एकचोटि नवाबले देखाउनुहोस् त।
म्याम, म भर्खर कनेक्ट भएको, म एकछिन ल्यापटप खोल्दैछु।
ल, खोल्नुहोस्। सचिनले देखाउँदै गर्नुहोस् है त्यतिन्जेल।
म्याम, अलिकति अफिसको काम धेरै भयो क्या, अनि क्लास पनि छ, त्यही भएर पाएन मैले गर्न। अब भोलिसम्म गर्छु।
हिजो पनि गर्नु भएको छैन?
कस्तो भन्दा म्याम, मैले उतातिर लोकसेवा क्लास पनि लिइरहेको छु, अनि अफिस काम पनि अलि बढ्यो क्या एक दुई दिन।
ओ, अनि तपाईँहरू त कसरी रेन्डरको क्लास मैले स्टार्ट गर्ने? म झन् सन्डेबाट रेन्डरको क्लास स्टार्ट गर्न लागेको।
होइन, अहिले हल्का टाइम मिले चाहिँ गऱ्यो भने भोलिसम्म आधै भ्याउँछु भने त अब अहिले चाहिँ भ्याइएन क्या।
ल, ठिकै छ। अब मैले क्लासलाई कुन हिसाबले अगाडि बढाउनु नै मलाई थाहा छैन क्या। तपाईँहरूले मैले दिएको कामै गर्नु हुँदैन। एकचोटि अब नवाबको हेरौँ होइन, अनि त्यसपछि म तपाईँहरूलाई नयाँ कुरा सिकाउँछु है।
म्याम, हाम्रो यो हिजोको एक्सटेरियर थियो नि अस्ति नैको।
के कुरा?
त्यो हाम्रो अस्ति नै एक्सटेरियर गर्ने भन्नुभएको थियो नि हजुरले। त्यो चाहिँ हामीले त्यो एक्सटेरियर अब अहिले नि भित्रको इन्टेरियर गर्ने हो कि म्याम बाहिर एक्सटेरियर के कस्तो, मैले त्यस्तो धेरै उयो गरेन।
एक्सटेरियर मात्रै गर्ने हो अहिले, इन्टेरियरको कुरै गरेको छैन मैले। इन्टेरियरको क्लास त मैले एन्ड गराइसकेँ।
ए, अस्ति नैको त्यो एक्सटेरियर चाहिँ बाहिर के के गराउने मैले केही आइडिया नि भएन। मैले त अनि अगाडिको छुटिरहेको थिएँ, त्यो अगाडिको सबै गराएँ।
इन्टेरियर सकाउनु भयो त?
हजुर।
इन्टेरियर त तपाईँले पठाउनु भएको थियो जस्तो लाग्छ मलाई।
ए, इन्टेरियर पठाएको छैन।
छैन त, त्यसो भए त्यही सेयर गरेर देखाउनुहोस् है त मलाई।
सक्ने सकेछु तर पठाउँछु। हुन्छ। एकछिन, मैले भर्खरै ल्यापटप खोल्दैछु, अब एकछिन खोल्न टाइम लाग्छ फेरि। म त त्यहाँ पनि फेरि के अरे वाट्सएपबाट नै आएको छु।
हुन्छ, म वेट गर्छु, तर म हेर्न चाहिँ हेर्छु जसरी।
Okay ma'am.
Ma'am, एउटा कुरा सोध्नु थियो कि जस्तै हामी त्यो तल थप्को अर्को त्यसको माथिको फर्स्ट फ्लोर गर्छौँ नि, मतलब त्यसको माथि थप्छौँ नि।
हजुर।
अनि हामीले स्ल्याब त तलै मतलब ग्राउन्ड फ्लोरमै बनाइसकेको हुन्छ, माथिको पनि स्ल्याब फेरि बनाउनु पर्छ र?
पर्दैन।
पर्दैन नि, सिधै त्यो कोलुमहरू मतलब कोलुम बनाएर स्टार्ट गरे हुन्छ।
अँ, हुन्छ।
म्याम, यसो 3D को बारेमा के एक्स्ट्रा केही भनिदिनु न त, हामी पनि यसो सुन्दै गरौँ यतिकै बस्नुभन्दा।
मलाई पहिला तपाईँको इन्टेरियर देखाउनुहोस् अनि मात्रै म भन्छु। कसैले होमवर्कै गर्नु हुँदैन अनि मलाई त भन्न नि मन लाग्दैन।
ए ल।
मलाई चाहिँ यो स्याटरडेसम्म तपाईँहरूले पठाउनु भएन भने है, जम्मा दुईजनाको इन्टेरियर आएको छ अहिलेसम्म मलाई, यो स्याटरडेसम्म मलाई पठाउनु भएन भने मैले सन्डे चाहिँ रेन्डरको क्लास लिँदिनँ है फेरि। त्यही भएर अलिकति प्रेसराइज भए पनि काम चाहिँ गरेर मलाई पठाउनुहोस् है। स्पेसली नवीन है, तपाईँले एउटा पनि के पनि पठाउनु भएको छैन अहिलेसम्म। सुनिरहनु भएको छ नवीन? नवीन?
सुनिरहेको छु मैले।
मलाई पठाउनुहोस् है स्याटरडेसम्म।
ल।
हामीले अस्ति नै, अस्ति होइन, हिजोको क्लासमा मैले तपाईँहरूलाई एक्सटेरियरको part, exterior of the building चाहिँ दुईटा तरिकाले बनाउन मिल्छ भनेर भनेको थिएँ है। एउटा चाहिँ तपाईँहरूलाई हिजो सिकाएँ मैले, ग्रुप बनाउँदै काम गर्ने, वालहरू उठाउँदै काम गर्ने है, त्यो मैले भनेको थिएँ। अनि अर्को चाहिँ एउटा छ प्रोसेस है, त्यो प्रोसेसमा चाहिँ तपाईँहरूले जति प्र्याक्टिस गर्नुहुन्छ होइन, त्यसमा डिपेन्ड हुन्छ है, किनभने त्यो चाहिँ हामीले ग्रुप नबनाइकन डाइरेक्ट उठाउँछौँ है। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा तपाईँहरूको फाइल चाहिँ लो वेटको हुन्छ है, अनि अर्को चाहिँ एकदमै क्लिन सर्फेसहरू निस्किन्छ कि त्यसमा। अब तपाईँहरूले गर्ने भएको छैन, तपाईँहरूलाई कसरी थाहा हुन्छ क्लिन सर्फेस र not clean surface चाहिँ कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले नगरिकन तपाईँहरूलाई थाहा नै हुँदैन है। अब मैले भन्ने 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 मात्रै हो, तपाईँहरूले सुन्ने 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 मात्रै हो, प्र्याक्टिस नगरिकन चाहिँ केही पनि आउँदैन है। तपाईँहरूलाई मैले जति घोटाएरै पिलाए पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्नु भएन भने तपाईँहरूलाई आउँदैन है। सो अब आजको क्लास मैले अगाडि बढाइदिन्छु है, अनि बढाएपछि अब तपाईँहरूले स्याटरडेसम्म कतिको आफूमा डेभलप गर्नुहुन्छ, किनभने रेन्डर भनेको प्र्याक्टिस गरे एकदम सजिलो हो, प्र्याक्टिस गरेन भने त्यो मरे नै आउँदैन त्यो रेन्डरिङको पार्ट चाहिँ। सो प्र्याक्टिस गर्ने बानी बसाल्नु भनेर मैले फर्स्ट डे अफ क्लासदेखि नै प्र्याक्टिस गर्नुहोस् प्र्याक्टिस गर्नुहोस् भनिरहेको छु है। र तपाईँहरूले मेरो कुरा सिरियसली लिइ नै राख्नु भएको छैन है। सो यत्रो मेहनत गरेर 1.5 घन्टा टाइम दिनुहुन्छ यहाँनिर, एटलिस्ट त्यसलाई फ्रुटफुल त बनाउनुहोस् भन्ने मेरो ऊ हो है। अब मैले चाहिँ क्लास अगाडि बढाएँ है, मैले अर्को तरिकाले तपाईँहरूलाई सिकाउँछु मैले कसरी एक्सटेरियर गर्ने भनेर। हिजोको तरिका अनुसार चाहिँ हामीले यसरी कोलुमहरू बनाएर यसरी गरेको थियौँ है, भित्र कोलुमहरू वालहरू बनाएर ग्रुप बनाएर काम गरेको थियौँ है। अब के गर्छौँ भन्दा यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भने डिफ्रेन्ट लाइनहरू देखा पर्छ। यस्तो लाइन यो अब ग्राउन्ड फ्लोर मात्र गर्दाखेरि यति धेरै लाइन छ, माथि फर्स्ट फ्लोरमा छुट्टै लाइनहरू आउँछ है। झन् यो त 3.5 तले बिल्डिङ छ, यसमा झन् कति धेरै लाइन्सहरू आउँछ है।
सो के गर्ने भन्दाखेरि एउटा यो तरिका भयो है। मलाई चाहिँ यस्तो तरिका मन पर्दैन है, म पर्सनली चाहिँ मैले यो ग्रुप बनाएर चाहिँ काम गर्दिनँ हतपत, किनभने जति ठुलो प्रोजेक्टहरू भए पनि मैले चाहिँ ग्रुप बिना नै काम गर्छु, लो वेटको फाइल बनाउँछु जहिले पनि, अनि क्लिन एजेसहरू भएको मनपर्छ मलाई। सो म चाहिँ ग्रुपमा काम गर्दिनँ है। तर ग्रुपमा काम किन गर्दिनँ भन्दाखेरि ममा चाहिँ त्यो कन्फिडेन्स छ, मैले केही काम बिग्रिएछ ग्रुपमा काम नगरिकन बिग्रिएछ भने पनि मैले एडिट गर्न सक्छु, मेरो हात बसिसकेको छ, सो मलाई कन्फिडेन्स छ है। अब तपाईँहरूले गर्दाखेरि तपाईँहरूको कतिको हात बसेको छ है, अब हात बसेको छैन तपाईँहरूको खासमा चाहिँ है, अब त्यही पनि बसाउने कोसिस गर्नुहोस् होइन। अनि त्यसपछि कतिको तपाईँहरूलाई सजिलो लाग्छ, हेर्दाखेरि पनि छिटो पनि हुन्छ है, त्यो त्यसरी ग्रुप नबनाइकन काम गर्दाखेरि चाहिँ छिटो पनि हुन्छ, क्लिन एजेसहरू पनि आउँछ, अनि त्यसपछि लो वेटको पनि बन्छ। तर तपाईँहरूको हात चाहिँ बसेको हुनुपर्छ है, किनभने केही बिग्रिहाल्यो भने चाहिँ यो ग्रुप जस्तो डिलिट गर्न चाहिँ मिल्दैन त्यो ग्रुप नबनाइकन काम गर्दाखेरि चाहिँ है। सो म तपाईँहरूलाई नेक्स्ट तरिका सिकाउँछु, तपाईँहरूलाई कुन तरिका सजिलो लाग्छ होइन, कुन तरिकामा तपाईँहरूलाई चाहिँ अलिक यसमा चाहिँ म गर्न सक्छु जस्तो लाग्छ, त्यही तरिका चाहिँ तपाईँहरूले फलो गर्नु होला है। अब यसलाई चाहिँ मैले डिलिट गरिदिन्छु है। अब फर्स्ट काम के भन्दाखेरि चाहिँ सेकेन्ड तरिकाले एक्सटेरियर गर्दाखेरि पनि सुरुमा हामीले इम्पोर्ट नै गर्नु पर्यो फाइललाई है, इम्पोर्ट गर्नु पर्यो, अनि त्यसपछि चेक गर्नु पर्यो त्यो ग्रुपमा बनेको छ कि छैन भनेर। ग्रुपमा बनेको छ भनेपछि तपाईँहरूले केही गर्नु परेन, सेम नर्मल प्रोसेस हो इन्टेरियर गर्दाखेरि अनि एक्सटेरियरको फर्स्ट अप्सन गर्दाखेरि पनि हामीले सेम कुरा नै फलो गरेका थियौँ है। अब यहाँनिर के हुन्छ भन्दाखेरि रेक्ट्याङ्गल कमान्डले मैले फेरि सर्फेस बनाएँ, तर हिजोको काम गर्दाखेरि चाहिँ हामीले के गरेको थियौँ भने यसलाई यति मैले रेक्ट्याङ्गल बनाइसकेपछि ग्रुप बनाएर काम गरेको थिएँ है। तर अब म के गर्छु, ग्रुप बनाउँदिनँ, डाइरेक्ट पी कन्ट्रोल गरेर तलतिर 1 फिट 6 इन्ची तान्छु है। अनि त्यसपछि माथितिर 9 फिट 5 इन्ची। हिजो हामीले के गरेको थियौँ, जम्मा 9 फिटको कोलुमहरू उठाएको थियौँ अनि स्ल्याब छुट्टै 5 इन्चीको निकालिरहेको थियौँ। अब अहिले मैले के गर्दैछु भन्दा डाइरेक्ट 9 फिट 5 इन्चीको चाहिँ मैले फ्लोर हाइट बनाइरहेको छु है, 5 इन्ची स्ल्याब अनि 9 फिट चाहिँ फ्लोर हाइट हो भनेर। अब सोच्नुहुन्छ होला यो कसरी, अब झ्याल ढोका त कसरी बनाउने यसमा भनेर। हिजो पो कोलुमहरू छुट्टा छुट्टै बनाएर वालहरू बनाएर त्यो भित्र झ्यालहरू बनाउँदाखेरि थाहा थियो यहाँनिर के छ भनेर, सो थाहा थियो अनि सजिलो भएको थियो गर्नलाई। तर अब यहाँ सिङ्गल सोलिड डब्बा बनिसकेको छ, यसमाथि चाहिँ कसरी हामीले झ्याल ढोकाहरू बनाउन सकिन्छ भन्ने कुरा चाहिँ अब म तपाईँहरूलाई भन्छु है। यसमा के गर्ने भन्दा तपाईँहरूको यहाँ जहिले यो एजेसहरू भन्ने यो हुन्छ होइन, यसमा एक्सरेमा क्लिक गर्ने है। यो छैन भने यो खाली ठाउँमा क्लिक गरेर होइन यहाँबाट तपाईँहरूले चुज गरेर निकाल्न सक्नुहुन्छ स्टाइल्सहरू भनेर है। अनि त्यसमा चाहिँ तपाईँको आउँछ है यो आएपछि एक्सरे फ्रेममा क्लिक गर्ने, अनि त्यसपछि यहाँ हेर्दा तपाईँहरूलाई भित्रको सर्फेसहरू चाहिँ क्लियरली देखिरहेको छ है। यहाँनिर क्लियरली देखेपछि के गर्ने भन्दा अब फेरि तपाईँको सेम टेप कमान्ड युज गर्ने है। टेप कमान्ड युज गरेर झ्याल ढोकाहरू बनाउन थाल्ने डाइरेक्ट एक्सिसको रिफरेन्समा है। यहाँ हेर्दै जानुहोस् है तपाईँहरू। यस्तो गर्दाखेरि चाहिँ के भयो भने मैले घरिघरि ग्रुपभित्र गइराख्नु परेन है, अनि मलाई सजिलो भयो, टाइम अलिक कम खान्छ यो तरिकाले गर्नुभयो भने चाहिँ। ल हेर्नुहोस् है, अब यहाँनिर के प्रब्लम आउँछ भन्दाखेरि चाहिँ सधैँभरि तपाईँको फेसमा बन्छ भन्ने हुँदैन है झ्याल ढोकाहरू। कहिलेकाहीँ चाहिँ तपाईँको के हुन्छ भने गर्दा गर्दै फाइल बिग्रिन्छ के, गर्दा गर्दै फाइलहरू बिग्रिन जान्छ। अनि त्यसपछि तपाईँहरूले त्यो फेसमा यसरी क्लिक गर्दाखेरि जुन यो डट डट लाइनहरू डट डटहरू आइरहेको छ त्यो चाहिँ तपाईँको आउँदैन। अनि त्यस्तो केसमा चाहिँ कसरी गर्ने भन्दाखेरि जस्तो हेर्नुहोस् है, टेप कमान्ड लिएँ मैले होइन, यहाँनिर मलाई झ्याल बनाउनु छ। 3 फिटको मैले झ्याल बनाएँ होइन। अहिलेसम्म त्यो प्रब्लम आएको छ नि, प्रब्लम आएपछि म तपाईँहरूलाई सिकाउँछु त्यो कसरी गर्ने भनेर। प्रब्लम आउँछ नि। हेर्नुहोस् है, मैले के गरेँ भने जस्ट एक्सरे फ्रेममा गएँ अनि त्यसपछि त्यहाँबाट सिधा एउटा प्लेन डब्बा उठाएँ। हिजोको जस्तो मैले कोलुम वालहरू छुट्टा छुट्टै बनाइराखेन है, त्यही प्लेन सर्फेसलाई मैले चाहिँ यहाँ डेप्थ दिएँ है सबै झ्याल ढोकाहरूको लागि 9 इन्ची भनेर एक्सरे फ्रेममा काम गरेर। अब ब्याक टु नर्मल फ्रेम कसरी जाने भन्दाखेरि सेम यसैमा क्लिक गर्नुभयो भने चाहिँ फेरि तपाईँको नर्मल फ्रेममा जानुहुन्छ तपाईँहरू है। हेर्नु त नर्मल फ्रेममा जानुहुन्छ। अनि त्यसपछि त्यसै गरी चाहिँ हामीले साइड पनि कोर्नुपर्छ है। फेरि यसमा चाहिँ दुवैमा कोर्नुपर्छ कोर्न चाहिँ, तर त्यसमा हामीले ग्रुप बनाएर गर्छौँ, यसमा ग्रुप नबनाइकन गर्छौँ। यो साइड हाम्रो रोडको लागि नि रिफरेन्स हामी लिइराखौँ है। यो चाहिँ हाम्रो साइट भयो। अब माथिल्लो तल्ला र यो फर्स्ट तल्ला र सेकेन्ड फ्लोर चाहिँ हाम्रो के छ भने सेम छ है। सो म एउटा बनाउँछु अनि त्यसपछि बाँकी सबैलाई दुइटैलाई कपी गर्छु है। यसरी गरेँ, यसलाई बनाएँ, त्यसपछि फेरि 9 फिट 5 इन्ची मैले क्लिक गरेँ है। अनि त्यसपछि अनि सेम झ्याल ढोकालाई मैले कपी गरिदिएँ यहाँबाट त्यहाँ। हेर्नुहोस् मैले सजिलैले त्यहाँबाट यहाँनिर लगेर कपी गरिदिएँ। त्यसपछि मलाई यो झ्यालको बनाइराख्न धेरै टाइम लागेन कपी गरेर है। अब यहाँनिर एउटा ढोका चाहिँ छ जुन मैले तलबाट कपी गर्न मिलेन, सो मैले के गर्छु भने यहाँबाट रिफरेन्स लाइन लिएर यसरी ढोका बनाउँछु है, 7 फिट। यहाँनिर पनि बाल्कनी छ, बाल्कनीलाई तलतिर मैले पी कन्ट्रोल गरेर 5 इन्ची स्ल्याबको ताने, अनि यो ढोकामा पनि आउने बाटो राख्नु पर्यो। ल हेर्नुहोस् है, अघिको मैले के प्रब्लमको कुरा गरिरहेको थिएँ भन्ने कुरा यसमा आउँछ है। त्यो प्रब्लम के हुन्छ भने अघि गर्दाखेरि चाहिँ मैले यसरी रिफरेन्स लिँदाखेरि चाहिँ यहाँनिर क्लिक गर्न मिलिरहेको थियो है। अहिले चाहिँ यो लाइन चाहिँ अब अहिले चाहिँ मैले इन्टेन्सनली नै बाङ्गो बनाएको हो है, तर नर्मली हाम्रो काम गर्दै जाँदा चाहिँ लाइनहरू बाङ्गो भइदिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भने यहाँ रिफरेन्स लाइन लिँदाखेरि चाहिँ यहाँ बनिरहेको हुँदैन कि है। अनि त्यस्तो केसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ बन्दैन भने नि बनिहाल्छ, के गर्ने होला, पख्ने म एउटामा जान जान मिस्टेक गर्छु। ल हेर्नुहोस् है, यो चाहिँ मैले के गरेँ भने जान जानी सर्फेसमा ऊ बनाएन है, मिस्टेक गरेँ जान जानी। अब कहिलेकाहीँ चाहिँ हाम्रो काम गर्दा गर्दै होइन रेफरेन्सहरू लिँदा लिँदै पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँको यो प्लेनमा हाम्रो वालको यो सर्फेसमा चाहिँ यो बनिरहेको हुँदैन कि यो रेक्ट्याङ्गल। अलिकति हेरेन त, अलिकति बेसी जुम गरेर अलिकति मजाले डिटेलिङमा हेर्ने हो भने चाहिँ यो जुन हाम्रो झ्यालको रेक्ट्याङ्गल छ यो वालमा चाहिँ बनेको छैन कि यो। त्यही भएर के हुन्छ भने हाम्रो तपाईँको झ्याल यसमै बनेको छ भने चाहिँ यो यस्तो मोटो लाइन यो जुन आइरहेको छ नि त्यस्तो आउँदैन, यस्तो फेन्ट लाइन आउँछ है। इफ तपाईँको उसमा बनेको छैन भने चाहिँ यस्तो लाइन आउँछ है। अब के गर्ने त त्यस्तो केसमा? अब सबै केसमा चाहिँ त्यस्तो गर्नु मिल्दैन है, सबै केसमा फेरि रिडिजाइन गर्छु म भनेर डिलिट गरेर फेरि फेरि बनाइराख्न सकिँदैन। अब त्यस्तो केसमा चाहिँ के गर्ने भने भित्रतिर एउटा रेक्ट्याङ्गल बनाउने है, यो फेन्ट लाइनमा आयो नि त अघिको भन्दा, अनि यसलाई चाहिँ भित्रतिर ठेल्ने, अनि त्यसपछि यो लाइनको रिफरेन्समा यसलाई पुस गर्ने है। यो लाइनको यसरी रिफरेन्स लिएर चाहिँ तपाईँले यिनीहरूलाई चाहिँ पुस गर्न सक्नुहुन्छ है। यसमा त बन्थ्यो होइन बन्न चाहिँ, तर मैले चाहिँ तपाईँहरूलाई देखाउनको लागि चाहिँ बिगारेर उ गरेको हो है। धेरै त्यस्तो प्रब्लमहरू आइरहेको छ कि। सो बिचमा एउटा कुन ठाउँमा तपाईँको फेन्ट लाइन बन्छ त्यो ठाउँलाई क्लिक गर्ने है। कहाँदेखि अड्किया छ मेरो साउन्ड?
म्याम खै मेरोमा त के हो बिच बिचमा अड्केर क्र्याक क्र्याक आइरहेछ।
हो, म एकचोटि फेरि भनिदिन्छु है त। कहाँबाट तपाईँले सुन्नु भएन भन्नुहोस् त?
नै भन्नाले आधा आधा आउँछ कतिखेर, अनि आधा आधा आउँदैन क्या। खै मेरोमा मात्रै हो कि अरूकोमा हो?
अहिले चाहिँ नआउनु पर्ने हो।
अहिले चाहिँ आइरहेछ।
अच्छा ल ठिकै छ। मैले के भनिरहेको थिएँ भने तपाईँको कहिलेकाहीँ चाहिँ सर्फेसहरू बनिरहेको हुँदैन है। त्यस्तो केसमा चाहिँ के गर्ने भने जस्तो तपाईँको यो जस्तो यो तपाईँको चाहिँ सर्फेस बनेन होइन, त्यो सर्फेस नबने यस्तो यस्तो धेरै प्रब्लम आउँछ होइन। त्यस्तो केसमा के गर्ने भने कुनै एउटा ठाउँमा सानो पोइन्टमा भए पनि यस्तो फेन्ट लाइनको जहाँनिर रेक्ट्याङ्गल बन्छ तपाईँको त्यहाँनिर लगेर चाहिँ पुसपुल गर्ने कि यसरी पुसपुल गर्नुभयो भने चाहिँ अनि त्यसपछि चाहिँ त्यो लाइनको रिफरेन्समा चाहिँ यसरी तान्नुभयो भने चाहिँ सजिलो हुन्छ भन्न खोजेको हो मैले, त्यति मात्रै दिएको, किनभने त्यो धेरै आइरहेको हुन्छ त्यस्तो प्रब्लम फेसमा नबन्ने है। त्यस्तो केसमा चाहिँ त्यस्तो गर्न सकिन्छ। अब मैले के गरेँ भन्दा यहीँ झ्याललाई कपी गरिदिन्छु म। ब्याक टु नर्मल फेसमा जान्छु म एक्सरे यसबाट है। अनि त्यसपछि यो पार्टलाई मैले कपी गर्छु, एम कमान्ड लिएर है, एम प्लस कन्ट्रोल गरेर यो लिन्छु। अनि हाम्रो फर्स्ट र सेकेन्ड फ्लोर चाहिँ सेम भएकोले चाहिँ मैले यही फ्लोरलाई माथि कपी गरिदिएँ है, फेरि फेरि मैले डिजाइन गरिराखिनँ। अनि यो पार्टलाई चाहिँ मैले डिलिट गरिदिएँ। अब हाम्रो लास्ट फ्लोर बाँकी छ एउटा है, टप फ्लोर।
यसलाई पनि मैले लाइन कमान्डले गरेँ। अहिले चाहिँ रेक्ट्याङ्गल गरेँ किनभने होल फेस रेक्ट्याङ्गल थियो, अहिले यसरी एल सेप भएर आएको छ। सो मैले चाहिँ के गर्छु भन्दा पेन्सिल कमान्ड युज गरेर चाहिँ गर्छु है। यसलाई पनि माथि 9 फिट 5 इन्ची तान्छु, रेक्ट्याङ्गल बनाउँछु। फेरि एक्सरे फ्रेममा गएर चाहिँ झ्याल बनाउँछु। 2 फिट। ल हेर्नुहोस् है, अघि मैले भन्न खोजिरहेको के प्रब्लम भन्दाखेरि यही प्रब्लम हो। मैले त्यहीँबाट लाइन कपी गरेर आएँ, सेम पोइन्टबाट कपी गरेर आएँ, तर यसको फेस बन्यो, यसको फेस बनेन। हेर्नुहोस् है, यो सबै क्लिक गर्दाखेरि यो छुट्टै क्लिक हुनुपर्ने थियो, तर हाम्रो एज अ होल नै क्लिक भइरहेको छ। यही प्रब्लम आउँछ। हो, यस्तो प्रब्लम आउँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि कुनै यो भित्र कुनै पोइन्टमा चाहिँ तपाईँले एउटा रेक्ट्याङ्गल बनाउने। हेर्नुहोस्, यो फेन्ट लाइनको छ, यो चाहिँ हाम्रो यो थिक लाइन छ है। यो लाइन चाहिँ तपाईँको कुनै पनि लाइन कहीँ पनि यस्तो थिक लाइन बन्यो भने चाहिँ त्यो तपाईँको यो फेसमा बनेको छैन भनेर बुझ्नुपर्छ है। अनि यो फेन्ट लाइन आयो भने चाहिँ तपाईँहरूको यो सर्फेसमा बनेको छ, त्यो प्लेनमा बनेको छ भनेर बुझिन्छ। सो यस्तो प्रब्लम आउँदा यसलाई हामीले पुस पुल गर्न सक्दैनौँ है। सो के गर्ने भन्दा भित्र कतैतिर तपाईँले यस्तो सानो रेक्ट्याङ्गल बनाएर चाहिँ यसलाई पुस पुल गर्ने है। अनि त्यसपछि यसलाई चाहिँ यही लाइनको कमान्डमा चाहिँ यही लाइनको तपाईँको रिफरेन्समा चाहिँ यसरी तान्नुभयो हुन्छ है। यसरी गर्न मिल्छ। ल, यो पार्टलाई पनि कपी गरेर राखिदिउँ है। यसलाई पनि मैले कपी गरेर यहाँनिर लगेर राखिदिएँ। हाम्रो होल फेस बन्यो है। हेर्नुहोस्, एकै ठाउँमा कपी गरेर यहाँनिर चाहिँ अलिकति झ्याल चाहिँ सिफ्ट भएको रहेछ है। यसलाई पनि मैले यसरी यसको रिफरेन्समा लगेर चाहिँ जोडिदिन्छु, सो that हाम्रो एलिभेसन चाहिँ राम्रो देखियोस्। एउटै सर्फेस तपाईँको एउटै लाइनमा झ्यालहरू भएको हुँदाखेरि चाहिँ तपाईँको एलिभेसन 3Dहरू चाहिँ राम्रो आइरहेको हुन्छ त्यस्तोमा चाहिँ है।
सो हेर्नुहोस् त, मेरो फुल फेस बनिसक्यो। अब मैले के गर्छु भन्दाखेरि यसलाई होललाई सेलेक्ट गर्छु मैले यसरी, अनि लगेर साइडमा प्लेस गर्छु। ब्याक टु नर्मल फेसमा आउँछु। हेर्नुहोस् त, मेरो फेस मजाले बनिसकेको छ। तपाईँले हिजोको उसमा हेरिरहनु भएको थियो है, कति धेरै लाइन्सहरू थियो त्यसमा, तर यसमा हेर्नुहोस् त, यस्तो प्लेन सर्फेस, मजाको सर्फेस छ यहाँनिर। तर यो हाम्रो ग्रुपमा चाहिँ हामीले काम गरेको छैनौँ। हेर्नुहोस् त, सबको छुट्टा छुट्टै एकैचोटि सेलेक्ट हुन्छ यिनीहरू है। तर सफा चाहिँ एकदमै क्लिन एजेस आएको छ हाम्रो है। यसमा चाहिँ एकदमै धेरै हिजो हामीलाई पुरै क्लास लाग्यो है त्यो एउटा ग्राउन्ड फ्लोर मात्रै उठाउनलाई। तर यहाँनिर हेर्नुहोस् त, अहिले एकैछिनमा 10 मिनट पनि भएको छैन होला, मैले होल बिल्डिङ नै उठाएर राखिसकेको छु यहाँनिर है। सो यो चाहिँ अघिदेखि मैले भनिरहेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा एकदमै सजिलो मेथड हो, लाइट वेटको बनाउँछ तपाईँको 3Dलाई। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँको 3Dमा चाहिँ क्लिन एज, क्लिन फेसेसहरू चाहिँ यसले दिन्छ। अनि अर्को चाहिँ तपाईँको टाइम पनि एकदमै लेस कन्ज्युम गर्छ है, एकदमै लेस। तपाईँहरूको चाहिँ एकदमै छिटो मोडलहरू चाहिँ यो तरिकाले बन्न सकिन्छ। म पर्सनली मैले चाहिँ यही मेथड एप्लाई गर्छु, मैले कहिले पनि ग्रुपमा काम गर्दिनँ है। र तपाईँहरूको हात बसाउनको लागि चाहिँ मैले तपाईँहरूलाई सुरुदेखि नै ग्रुपमा काम गर्नुहोस् भन्नुको कारण चाहिँ तपाईँहरूको हात बसाउनलाई मात्रै हो है। तपाईँलाई यसमा कन्फिडेन्स छ भने तपाईँ ग्रुप नबनाइकन नि काम गर्न सक्नुहुन्छ है। तपाईँहरूलाई कुन चाहिँ सजिलो लाग्यो एकचोटि मलाई भन्नुहोस् त, यो पार्ट सजिलो थियो कि हिजो सिकाएको पार्ट सजिलो थियो भनेर?
अहिले हेर्दाखेरि त सजिलो लागेको म्याम, गर्दाखेरि पछि कहाँ अड्किन्छ अड्किन्छ भनेको हात।
तपाईँको ल्यापटप खुल्यो?
ए खुलिसक्यो नि, खुलेर पनि फेरि अफ गरिसक्यो जस्तो हुन्छ।
ल देखाउनुहोस् अब मलाई, देखाउनुहोस् अब।
एकैछिन फेरि कनेक्ट गर्नुपर्छ। त्यो कि म्याम म चाहिँ कलर गर्दाखेरि चाहिँ मेरो फेरि ऊ नै भयो म्याम, यता कलर गर्दाखेरि होइन भित्ताको यता साइड नै भयो उता साइड नै कलर हुन्छ, के कारणले म्याम?
अब म भन्छु नि, एकचोटि देखाउनुहोस् त।
ए हुन्छ एकैछिन फेरि कनेक्ट गर्नुपर्छ। अघि नै कनेक्ट गरेर बत्ती एकैछिन झ्याप्प गयो जस्तो भयो फेरि आयो।
तपाईँको चाहिँ लास्टै धेरै प्रब्लम आउँदो रहेछ।
अँ लास्टै एकैछिन है म्याम।
अब हामीले यो नवाबको स्क्रिन हेरिसके पछाडि चाहिँ म तपाईँहरूलाई एउटा अर्को कुरा सिकाउँछु है। हाम्रो क्लासमा आज सिक्नुपर्ने कुराहरू चाहिँ त्यहीँनिर एन्ड हुन्छ। सो एकचोटि चाहिँ म स्क्रिन हेरेर अनि त्यसपछि भन्छु है।
अर्को भन्दै गर्नु नि त म्याम, म नि ल्यापटपमा रेडी गरेर राख्छु अनि हेरौँ ल।
ल अर्को चाहिँ के भन्दाखेरि मैले हिजो तपाईँहरूलाई भनेको थिएँ है, दुईटा तरिकाले 3D गर्न सकिन्छ। एक्सटेरियर चाहिँ, इन्टेरियरमा चाहिँ तपाईँहरूले जसरी नै ग्रुप बनाएरै काम गर्नुपर्छ है। एक्सटेरियरमा चाहिँ तपाईँहरूले दुई तरिकाले गर्न सक्नुहुन्छ, एउटा ग्रुप बनाएर एउटा ग्रुप नबनाइकन पनि गर्न सकिन्छ है। तपाईँहरूलाई कुन सजिलो लाग्छ त्यही गर्नुहोस्। मलाई चाहिँ यही सजिलो लाग्छ, टाइम पनि छिटो छिट्टै हुन्छ होइन, टाइम पनि धेरै खाँदैन यसले, अनि त्यसपछि एकदम सफा पनि हुन्छ है। अनि अब मैले चाहिँ के सिकाउन खोज्या हो भन्दाखेरि तपाईँहरूलाई पहिला के गरौँ भने यसको प्यारापेट वाल बनाऊँ है। पी कन्ट्रोल 3 फिट है। अनि त्यसपछि यो माथिको हामीले चाहिँ मोडर्न बिल्डिङ मात्रै ट्राई गरिरहेछौँ अहिलेसम्म है। सपोज तपाईँहरूलाई स्लोप रुफ बनाउनु पर्यो, एकदम ट्रेडिसनल बिल्डिङ बनाउनु पर्यो, स्लोप रुफ बनाउनु पर्यो भने चाहिँ कसरी बनाउनुहुन्छ त भन्ने कुरा नि म तपाईँहरूलाई चाहिँ आइडिया दिइहाल्छु है। इनकेस तपाईँहरूले कहिले होइन बनाउनु पर्यो भने त आउनु त पर्यो नि त, कसरी बनाउने हो भनेर है। सो मैले के गर्छु भने पहिला चाहिँ यो स्ल्याब हाम्रो 5 इन्ची तल झार्छु है। नर्मली हाम्रो यो झ्याल छोप्ने प्रोजेक्सन हुन्छ नि कि 1 फिट 6 इन्ची हुन्छ कि 2 फिटको निकालेको हुन्छ है। त्यो प्रोजेक्सन चाहिँ किन निकाल्छ भन्दाखेरि चाहिँ तपाईँको पानीहरू पर्यो, डाइरेक्ट घाम पानीहरू चाहिँ तपाईँको यो झ्याल ढोकाहरूबाट नछिरोस् भनेर चाहिँ हामीले के गरेका हुन्छौँ भन्दाखेरि यहाँनिर चाहिँ स्ल्याब बनाएको हुन्छ, माथि प्रोजेक्सन निकालेको हुन्छौँ झ्याल ढोकाको माथिहरू। तपाईँ याद गर्नुहोस् है, अहिले जति पनि नयाँ मोडर्न बिल्डिङहरू बन्छ त्यसमा सबैमा चाहिँ तपाईँको स्ल्याब माथि प्रोजेक्सन चाहिँ तानेकै हुन्छ झ्यालको माथि है। तर कुनै कुनै पुरानो बिल्डिङहरूमा चाहिँ हामीले चाहिँ प्रोजेक्सनहरू ननिकालेको बिल्डिङहरू पनि देख्छौँ है। त्यस्तो केसमा चाहिँ त्यो घरहरू चाहिँ पहिला पहिलाको घरहरूमा चाहिँ ड्याम्पनेसहरू आउनु कारण चाहिँ के थियो भने माथि प्रोजेक्सनहरू हुँदैन थियो। अनि प्रोजेक्सन नभएपछि डाइरेक्ट झ्यालमा चाहिँ के हुन्थ्यो भने पानी पर्ने सिजन, अब घाम लाग्दा त खासै केही फरक पर्दैन है, त्यही पनि पेन्टहरू उडिरहेको हुन्छ होइन। तर पानी पर्ने सिजनमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ डाइरेक्ट पानी तपाईँहरूको रुमभित्र पस्ने हुन्थ्यो होइन। सो त्यस्तो केसमा चाहिँ त्यो रुम घरै अलिक अर्कै देखिरहेको हुन्थ्यो क्या। सो अहिले चाहिँ हाम्रो जुनै पनि डिजाइनमा चाहिँ हाम्रो एटलिस्ट पनि कि 1 फिट 6 इन्ची कि 2 फिटको चाहिँ हाम्रो यो प्रोजेक्सन निकालेको हुन्छ है। मैले यहाँनिर सबैतिर 2 फिटको चाहिँ प्रोजेक्सन तानिदिएँ है। अब तपाईँहरूलाई म सिकाउँछु कसरी चाहिँ स्लोप रुफ बनाउन सकिन्छ त भन्दाखेरि है। यो नर्मली तपाईँको 1 फिट 6 इन्च प्यारापेट लाइनको 1 फिट 6 इन्चीमा गएर चाहिँ तपाईँको त्यो एउटा डिस्टेन्स चुज गर्ने, त्यसपछि एल कमान्ड लिने, एउटा एजबाट यो एजमा लगेर चाहिँ तपाईँको यसरी ट्रायङ्गल बनाउने है। मैले के गरेको छैन हेर्नुहोस् है, फेरि एकचोटि म रिपिट गरिदिन्छु। के गर्ने भन्दाखेरि प्यारापेट वाल हाम्रो 3 फिट हाइटको हुन्छ है। 3 फिटमा चाहिँ हामीले के गर्ने भन्दाखेरि 1 फिट 6 इन्ची, 1 फिट 6 इन्चीको लेन्थ लिने, अनि त्यसपछि ट्रायङ्गल बनाउने, प्रोजेक्सनको एजदेखि यहाँनिर चाहिँ ट्रायङ्गल बनाउने, अनि यही कुरालाई चाहिँ हामीले पी कन्ट्रोल गरेर चाहिँ पुसपुल गरेर चाहिँ गर्न सक्छौँ है। अब मैले यहाँबाट रेफरेन्समा यो पोइन्टमा लिएँ है, अनि त्यसपछि यहाँ पनि के गर्छु भन्दाखेरि 1 फिट 6 इन्ची माथि लिने, अनि त्यसपछि यहाँ पनि यसरी नै यो लाइनले चाहिँ यहाँनिर जोइन गरेर ट्रायङ्गल बनाउने, अनि पी प्लस कन्ट्रोल गरेर चाहिँ यहाँसम्म मैले बनाएँ। अब सेम कुरा म यहाँ पनि रिपिट गर्छु है। यहाँबाट चाहिँ के गर्ने भन्दा 1 फिट 6 इन्ची तान्ने, ट्रायङ्गल बनाउने, अनि यो कुरालाई चाहिँ पुसपुल गरेर यहाँसम्म लग्ने है। यस्तो हुन्छ हेर्नुहोस् त। यो पार्टमा चाहिँ के गर्ने भन्दा बिचको पार्ट लिने, यहाँनिर लाइन तान्ने, अनि यसरी भन्ने यो पार्टलाई हाइलाइट गर्छु है, पक्नुहोस् म। ल हेर्नुहोस् है, यसरी चाहिँ हामीले स्लोप रुफहरू चाहिँ बनाउन सक्छौँ है। अब यो माथि तपाईँले यो प्यारापेट वालको सट्टा चाहिँ स्टिल रेलिङहरू चाहिँ कसरी राख्न सकिन्छ भन्दाखेरि यसरी लाइन तान्ने होइन, कहाँसम्म तपाईँलाई स्टिल रेलिङ राख्नु परेको छ, कुन चाहिँ पार्टमा राख्नु परेको छ, अनि त्यसलाई पुस पुल कमान्ड युज गरेर पी कमान्ड युज गर्ने, पेजमा क्लिक गरेर अनि त्यसपछि यहाँ तलतिर सारिदिने है। अनि यसको माथि चाहिँ तपाईँहरूले रेलिङ, स्टिलको रेलिङहरू चाहिँ वेयर हाउसबाट डाउनलोड गरेर चाहिँ राख्न सक्नुहुन्छ है। त्यसरी डिजाइनहरू गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ ठुलो युज बनाएको हुन्छ नि, जस्तै यहाँबाट चाहिँ मैले 2 फिट, 2 फिट होइन अलिक बढी लिउँ, 4 फिट यहाँबाट लिएँ है। अनि यहाँबाट पनि एम कन्ट्रोल गरेर मैले 5 इन्ची स्ल्याब तल झारेँ। 2 फिट बाहिर निकालेँ है। अब के गर्ने भन्दाखेरि चाहिँ यो पोइन्टबाट चाहिँ मलाई यसको मिड पोइन्ट लिनु छ है, अनि त्यसपछि यसको मिड पोइन्ट लिनु छ है मलाई।
अब एक्ज्याक्टली यसमा मिड पोइन्ट आइरहेको छैन, सो 6 फिटको रहेछ, मैले 3 फिटमा यो गरेँ। अब के गर्ने, पेन्सिल कमान्ड लिएर यहाँ माथितिर चाहिँ मलाई 4 फिट हाइटको चाहिएको छ है स्लोप रुफ। सो मैले के गर्छु, 4 फिट उठाउँछु, अनि त्यसपछि त्यो पेन्सिल कमान्डको चाहिँ इच एन्ड एभ्री बाट चाहिँ यसरी लाइन तानेर चाहिँ ट्रायङ्गल बनाउँछु है। हेर्नुहोस् त, यसरी फिल गर्दै जाने, अनि त्यसपछि तपाईँको यो लाइन यो पार्टलाई नै म हाइलाइट गरिदिन्छु है। हेर्नुहोस् है, यसरी चाहिँ तपाईँको ठुल्ठुलो त्यो ट्रायङ्गल हुन्छ नि, पुरानो घरहरूमा चाहिँ देखा पर्छ यो है। अहिले पनि कतिपय बिल्डिङहरूमा चाहिँ ट्रेडिसनल बिल्डिङ भनेर डिजाइन गरेको हुन्छ, त्यस्तो बिल्डिङहरूमा चाहिँ देखा पर्छ है। सो यसरी पनि तपाईँहरूले चाहिँ यो स्लोप रुफहरू चाहिँ डिजाइन गर्न सक्नुहुन्छ है। बुझ्नुभयो तपाईँहरूले?
यसमा म बुझिरहेको हल्का।
है। यसरी डिजाइनहरू गर्नु, यो चाहिँ ट्रेडिसनल बिल्डिङहरू चाहिँ तपाईँहरूले यसरी डिजाइन गर्न सक्नुहुन्छ है। अनि स्लोप रुफ भयो तपाईँहरूलाई, मोडर्न बिल्डिङ पनि भयो है। एकचोटि अब म तपाईँको स्क्रिन हेर्छु, ल देखाउनुहोस् अब।
खै त होस्ट डिसेबल भन्छ त म्याम।
यसमा तपाईँ देखाएकै छैन मलाई।
यो प्रभाव ठकुरीवाला, त्यो ठकुरी प्रभावलाई हेर्नु।
ए ल ल,
नर्मली यति चाहिँ गराइयो।
हजुर,
यति यति त गराएँ म्याम, यसको स्ल्याब उ गराउनु बाँकी छ हल्का हल्का यति मात्रै। यो कलर चाहिँ यो एउटै बस्यो क्या म्याम।
त्यो चाहिँ किन भएको भन्दाखेरि तपाईँले चाहिँ डाइरेक्ट ग्रुपमै सबैलाई क्लिक गरेर कलर गरिरहनु भएको छ, त्यही भएर त्यस्तो भएको हो है। ग्रुपभित्र गएर एउटा पर्टिकुलर वाललाई क्लिक गरेर अनि त्यसपछि बल्ल कलर गर्ने हो है। ट्राई गर्नुहोस् त।
ए हुन्छ। ल अब यो कलर गरौँ न। अब चाहिँ हुँदैन। अनि कि म्याम यो के धर्का धर्का आउँछ क्या कतिखेर, के भयो रहेछ यो?
कतातिर धर्का आउँछ?
यस्तो यस्तो कतिखेर डार्क डार्क धर्का धर्का आइदिन्छ।
यो चाहिँ तपाईँको त्यही अघिकै प्रब्लम है, डेप्थ नदिएर चाहिँ त्यस्तो हुन्छ है। त तपाईँले अघिसम्म के गरिरहनु भएको थियो भने डाइरेक्ट ग्रुपमा माथिबाटै कलर गरिदिइरहनु भएको थियो, ग्रुपभित्र नछिरिकन है। त्यही भएर त्यस्तो प्रब्लम आएको, अरू केही होइन।
हुन्छ नि, यति नै हो।
त्यति हो है तपाईँको प्रब्लम। एकचोटि ट्राई गरी हेर्नुहोस् है फेरि त्यो अर्को फेसमा क्लिक गरेर।
हुन्छ।
तपाईँको घर किन बाङ्गो छ?
बाङ्गो?
अँ
खै म गर्न यतिकै ट्राई गरेँ, बाङ्गो छ र?
अन्त प्लिन्थ हेर्नु त, त्यो बाङ्गो जस्तो देखेको छु मैले त। के हो?
ए यो भन्नुभएको?
अँ
ए यो बाङ्गो आएछ कि 80सम्म सिधै थियो। कसरी आयो यो लाइनै, कसरी आएछ म्याम यो त हेर्नु त।
त्यही तपाईँको अलिकति तलतिरको डिस यो
यसो चाहिँ मैले मुभ गरेर पछाडि लग्दाखेरि त भएको होइन।
हो, त्यस्तो चाहिँ हुनसक्छ। तपाईँको प्लिन्थ लेभल नै पुरै बाङ्गो छ, हेर्नुहोस् त एकचोटि चेक गर्नुहोस्।
यो फर्स्टमा यता यता थियो, अनि मैले चाहिँ अब अगाडि गयो, हल्का पछि गर्छु भनेर गएँ क्या जस्तोमा नि मैले।
ग्रुपमा काम गर्दाखेरि चाहिँ यस्तो गर्नुहुन्छ, ग्रुपमा नगरिकन गर्नुभयो भने झन् के गर्नुहुन्छ तपाईँहरूले?
यो मुभ गर्दाखेरि नै ग्रुपमा गएर गर्नु हो।
अँ, मुभ गर्दाखेरि तपाईँको यो त्यस्तो हुन्छ कि तपाईँको तलको प्लिन्थै बाङ्गो छ सबै, पुरै लेभल नै। त्यो तपाईँको जुन त्यो स्टेयर त्यसमा कलर लाउनु भएको छ नि, त्यो सबै पार्टै त्यस्तै छ, बाङ्गै छ सबै।
ए हजुर, मुभ गर्दाखेरि गएर मैले यादै गरेको थिएँ।
मेरो चाहिँ फेरि आँखा मिस्टेक मिस्टेकमा मात्रै जान्छ फेरि।
हुन्छ, म यो गराउँछु।
अनि तपाईँको झ्याल छ नि?
हजुर।
झ्याल पनि तपाईँले उल्टो प्लेस गरे हो?
उल्टो छ र? खै, गर्नु त गरेको जस्तो।
उल्टो प्लेस गरे जस्तो लाग्यो मलाई। एकचोटि भित्रबाट हेरौँ त यो झ्याललाई।
ए। हजुर, यस्तो छ।
हेर्नु त, तपाईँले झ्यालै उल्टो प्लेस गर्नुभएको रहेछ। हो, बेला बेलामा यसरी हराउँछ है। त्यही भएर हामीले जहिले पनि सिन क्रिएट गर्दै काम गर्नुपर्छ है।
उल्टो भएको रहेछ।
हो, अब के गर्ने ल भन्नुहोस् त मलाई, यसरी उल्टो भएपछि?
मैले त फेरि योमा मिरर गर्न त आउँदैन ठ्याक्कै, म त बाहिर तानेर फेरि हालिदिन्छु।
ए, त्यस्तो गर्नुपर्छ। मिरर गर्न सिकाएको थिएँ जस्तो लाग्छ मैले।
भनिदिनु त एकछिन, म फेरि ट्याक्कै इजी तरिकाले सिकिहाल्छु।
प्र्याक्टिस गर्नु हुँदैन, ठाउँका ठाउँ मलाई सोध्नुहुन्छ, अनि त्यो क्लाइन्टलाई देखाउँदाखेरि प्रब्लम आयो भने त्यो के गर्नुहुन्छ? मलाई फोन गरेर सोध्नुहुन्छ?
ए, अहिले त्यो क्लाइन्टमा त अहिले एक्लै म त कहाँ क्लाइन्टमा जान्छु त, प्र्याक्टिस गरेर पो हुन्छ त अहिले।
अनि मलाई चाहिँ किन हेप्नु भएको त नि तपाईँहरूले प्र्याक्टिसै नगरेर?
टाइम नभएर अब के के भइरहेको छ नि त्यो। त्यो कसरी म्याम उ गरिदिनु म्याम?
पहिला ग्रुप बाहिर जानुहोस्। तपाईँले ग्रुपमा राख्नु भएको छैन त्यो झ्याल, त्यही भएर ग्रुप बाहिर जानुहोस् है। अब त्यो झ्याललाई क्लिक गर्नुहोस् त।
अगाडिबाट आउँछु। हजुर।
ल, अब एस कमान्ड थिच्नुहोस्, स्केल।
हस्।
अब बिचको पोइन्ट लिनुहोस्।
यो?
अँ, अब भित्रतिर ठेल्नुहोस् त्यसलाई। हो, अब -1 -1 क्लिक गर्नुहोस्।
-1।
इन्टर।
भइहाल्यो है?
अँ, भयो अब।
हजुर म्याम, भयो।
हो, त्यही हो। अहिले तपाईँले मुभ गरेर त्यसलाई बाहिर निकालेर अनि फेरि रोटेट गरेर गर्नु भन्दा यो स्केल कमान्ड दिएर डाइरेक्ट मिरर गर्नु सजिलो भयो कि भएन?
अब यत्तिकै राख्नु कि म्याम, अझै यो बाहिर यति हुन्छ कि बाहिर तान्ने के हो म्याम?
बाहिर तान्नु पर्दैन। तपाईँको त्यो अघि मैले लक्ष्मीलाई भने जस्तै हो है। बाहिर तान्नु भयो भने चाहिँ त्यो टाँसेको जस्तो देख्छ। त्यो हाम्रो नर्मली रियल बिल्डिङमा हेऱ्यो भने चाहिँ भित्रतिर गएको छिरेको हुन्छ क्या त्यो।
ए।
है, भित्रतिर राख्नुपर्छ। हेर्दाखेरि अलिकति हामीले नेचुरल देखाउनु पर्यो नि त, त्यही भएर भित्रतिर गर्ने। त्यो टाँस्ने हो भने त्यो झ्यालमा त्यो हामीले पुसपुल गरेर त्यो प्वाल बनाइरहेको त्यो काम छैन, त्यो बनाइराख्नै पर्दैन, त्यो टाँस्ने मात्रै हो भने त।
हजुर।
अलिकति भित्रै राख्नुहोस् झ्याल ढोकाहरू सबै।
ए, हुन्छ म्याम।
है, ल स्टप गरिदिनुहोस् अब। ल, हामीले चाहिँ आज के सिक्यौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ विथआउट ग्रुप बनाएर, ग्रुपै नबनाइकन पनि कसरी हामीले 3Dलाई डेभलप गर्न सक्छौँ सर्फेसहरू भनेर सिक्यौँ। अर्को कुरा चाहिँ स्लोप रुफहरू चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर हेऱ्यौँ है। अनि त्यसपछि अब चाहिँ के गर्छु भन्दाखेरि तपाईँहरू सबैजना सेम यही प्लानमा एक्सटेरियर बनाउनुहोस्। भोलि म यसको तपाईँहरूलाई 3D बनाएर दिन्छु है। अनि त्यसपछि त्यसमा चाहिँ तपाईँहरूले त्यही 3Dलाई चाहिँ कपी गर्ने कोसिस गर्नुहोस् है, कतिसम्म डिटेलिङ हुनसक्छ भनेर चाहिँ त्यो कुरा चाहिँ तपाईँहरूले त्यसपछि रियलाइज गर्नुहुन्छ है। यसको म तपाईँहरूलाई एक्सटेरियर 3D दिन्छु, अनि त्यही अनुसार तपाईँहरूले त्यही 3Dलाई चाहिँ नै सेम टु सेम कपी गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि नयाँ नयाँ आइडियाहरू चाहिँ कसरी तपाईँहरूले आफ्नो माइन्डमा जेनेरेट गर्न सक्नुहुन्छ त्यो कुराहरू पनि म तपाईँहरूलाई सिकाउँछु भोलि है। अनि त्यसपछि तर तपाईँहरूले यति वालहरू चाहिँ उठाएर राख्नुपर्छ, नत्र भोलिको क्लास पनि डिस्टर्ब हुन्छ फेरि है। सुनिरहनु भएको छ नि?
हस् म्याम।
यो यति सर्फेस चाहिँ डेभलप गरेर आउनुहोस्। अनि त्यसपछि म तपाईँहरूलाई एउटा यसको 3D बनाएर दिन्छु, अनि सेम कुरा चाहिँ तपाईँहरूले कपी गर्नुहोस् है त्यही 3D को है सबैजनाले। ल प्र्याक्टिस गर्नुहोस्। अब लक्ष्मी, तपाईँलाई केही सोध्नु पर्ने छ?
छैन म्याम, आज त खासै।
छैन है?
हजुर।
सचिनलाई केही सोध्नु पर्ने छ?
छैन म्याम।
नवीनलाई? नवीन?
छैन म्याम।
ल, नवाबलाई छ त? अब फेरि सक्यो होला नि तपाईँको त।
अब सक्यो, भोलि फेरि आउँछ अरे।
प्र्याक्टिस गऱ्यो भने क्वेसन आउँछ कि। तपाईँहरूले प्र्याक्टिस नै गर्नु हुँदैन। कति धेरै म मर्निङको क्लासमा है यति धेरै क्वेसन हुन्छ, मेरो एक घन्टा आधी घन्टा टाइम मात्रै पाउँछु मैले सिकाउनलाई। एक घन्टासम्म म सबै प्रब्लमहरू नै सल्भ गरेर बस्छु। त्यस्तो प्र्याक्टिस गर्नुहुन्छ बिहानको क्लासको। तपाईँहरूले प्र्याक्टिस नै गर्नु हुँदैन, केही क्वेसनै आउँदैन तपाईँहरूको तर्फबाट मलाई। ल ठिकै छ, अब आज मैले अलिक छिट्टै छोडिदिइरहेको छु, प्र्याक्टिस गर्नुहोस् न है। अब मैले त्यसरी भन्नुपर्छ, तपाईँहरूले आफै प्र्याक्टिस गर्नै हुँदैन। प्र्याक्टिस गर्नुहोस्। भोलि चाहिँ हामीले यसको राम्रोवाला 3D बनाउन सिक्छौँ, डिटेलिङ गर्न सिक्छौँ एक्सटेरियर पार्टमा है। ल मैले क्लास एन्ड गरिदिएँ है त अब।
हस् म्याम।
ल bye bye, good night everyone.
Bye ma'am.
Bye ma'am, bye bye.